रुमाल लुकाई खेलेको हो? अह, बसे होइन, बसे होइन। म पनि खेलौँ, म पनि खेलौँ। बाई, ल खेल है राम्रोसँग ल।
यो हामीले चाहिँ देख्दाखेरि यो गढी यस्तो स्वरूपमा थिएन, योभन्दा अलिक भग्नावशेष अवस्थामा थियो। यो गढी चाहिँ पृथ्वीनारायण शाहले नुवाकोट आक्रमणका बेलामा चाहिँ निर्माण गरेको भनेर चाहिँ हामी इतिहासमा पढ्न पाउँछौँ।
हेलो साथीहरू, गुड आफ्टरनुन फ्रम रानीपौवा नुवाकोट। यहाँबाट तल फुङफुङ झर्ना गएर म माथि रानीपौवा निक्लिसकेँ। Welcome back to another second episode of Nuwakot ride, exploring Nuwakot. Welcome back. आराम छु अनि यहाँहरू सबैजनाको कुशल मङ्गलताको कामना गर्दछु। It's me RBB rider boy Bidur. र अब म यहाँबाट लाग्दैछु नुवाकोट। 9वटा कोटहरू मिलेर बनेको नुवाकोट हो। पृथ्वीनारायण शाहले नुवाकोटका 9वटा कोटहरूलाई जोडेर एउटा नुवाकोट बनाउनु भएको हो। नेपाल एकीकरणको त्यो इतिहासको साक्षी पृथ्वीनारायण शाहले पहिलोचोटि आक्रमण गरेर जितेको, विजय हासिल गरेको बेलकोट गढी म जाँदैछु। तपाईँहरूलाई त्यो बेलकोट गढी पुर्याउने छु यो भिडियोमा। तपाईँहरू रानीपौवासम्म काठमाडौँ माछापोखरी बालाजु बाइपास हुँदै ककनी हुँदै आइपुग्न सक्नुहुन्छ यहाँसम्म। त्यस्तै 30-32 किलोमिटरमा आइपुग्नुहुन्छ होइन। लागौँ अब अगाडि। यतातिर बाटो यस्तो रहेछ, निर्माण कार्य हुन लागिरहेको देख्न सक्छौँ हामी। यो स्वच्छ हावा आनन्दको गजब छ राइड गर्नका लागि। अहिलेसम्म म ककनी गाउँपालिका 4 नुवाकोट निकाले भन्ने ठाउँमा छु। यो ठाउँहरू मलाई पुरा नौलै छ है, फर्स्ट टाइम हिँडिरहेको छु म यसरी, त्यो पनि स्लो राइड।
पहाडको जुनिलो साँझ धान बाली हल्लिन्छ
आहा, यता फेरि अर्को डाँडो आयो त, यता चाहिँ घाम लागिरहेछ ल।
हावासँग, आँगनमा झुङ्गे धागो तान्दै आमा हाँस्नु छ, ढोका ढक ढड्का गाउँघरको रङ
दाजु बेलकोट गढी कता पर्छ? बेलकोट गढी,
ओ बेलकोट गढी कहाँ पर्छ?
बेलकोट गढी हजुर। कति टाइम लाग्छ? 2 घन्टै? ब्रदरहरू त 2 घन्टा भनिदिनुहुन्छ त मलाई, के हो खास? म त अहिलेसम्म ककनीमै छु होइन, ककनी सकिएर बेलकोट गढी आउनुपर्छ पक्कै पनि होइन, गढी पुग्नका लागि। राजस्व सङ्कलन केन्द्र ककनी नुवाकोट भनेपछि अब हामी सिमानातिर आइयो कि ककनी र बेलकोट गढीको।
इली नजाऊ है, माटोको गन्ध मनमै बसिरहोस्, ठाडो डाँडा
ओके, फाइनल्ली म जहाँ गइरहेको छु बेलकोट गढी, त्यसको सिमाना यहाँबाट सुरु भयो। ककनी नगरपालिका सकियो। लागौँ अब बेलकोट गढी खोज्नुपर्ने हुन्छ।
यतातिर चाहिँ ठिकठाकको पिच भेटिरहेछ ल। के भयो यस्तो पुरानो पिच होला यो। ओहो हो, बेलकोट गढीको किल्ला कता हो?
यहाँबाट 10 किलोमिटर जानु हजुर, अनि त्यसपछि माथि जानु।
10 किलोमिटर? ए हस्, धन्यवाद। यहाँबाट 10 किलोमिटर जानुहोस्, त्यसपछि मासतिर जानुहोस् भन्ने कुरा आयो। त्यत्तिकै ऱ्यान्डमली यो 2082 सालमा बनेको प्लान थियो मसँग, यता यता एक्सप्लोर गर्ने भनेर। धेरै पछि हिँडिदिएँ म होइन, 11:30 11:45 भइसकेको थियो होइन। बिहान 7-8 बजे नहिँड्नुको नतिजा भनेको यो हो। टाइम अपडेट 3:55, 3 बजेर 55 मिनट गयो। यसले चाहिँ हरेक कुरामा अबेला गराउँछ। ओहो, सिमी छ त, तरकारी खेती हुँदो रहेछ यता। तल्लो ती गाउँ, ती गाउँ, तलाई इकार ती गाउँ, तल्लो र माथिल्लो भन्ने हुँदो रहेछ ल। म पनि खेलौँ, म पनि खेलौँ।
हजुर।
रुमाल लुकाई खेलेको हो? खै त रुमाल, यत्रो ठुलो त देखिहाल्छ नि।
अरे बापरे, कहाँ होगा? अरे बापरे, अरे बापरे,
ए भागो भागो भागो,
अरे बापरे, अरे बापरे, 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 अरे बापरे, बापरे।
ल ल बहिनी दौड दौड दौड, म अगाडि सारिदिन्छु, दौड दौड। भेट्यो भेट्यो।
तपाईँको भागेन रहेछ।
ओ
बसिन्छ भाइ।
अह बसेन बसेन।
बस्दाखेरि कुड्या हो।
बाई, ल खेल है राम्रोसँग ल। मजाको आनन्द, डाँडा काँडा गाउँ बस्ती हेर्दै रमाइलो यात्रा भइरहेको छ मेरो। बहिनी बसेर मोबाइल चलाउँदै बाख्रा हेरिरहनु भएको छ। बाले ठुलो डोको बोकेर मल बोक्दै हुनुहुन्छ कि। आउन चाहिँ म जम्मा 62 किलोमिटर आइपुगेँ। यस्तो ढुङ्गा ढुङ्गा खानी रहेछ यहाँ त। म अलि छिटो आइपुगेको छु नि, 15 दिन जति पछि आउनु पा भए 15-20 दिनमा। त्यसलाई मैले जानेको थिएँ। कस्तो राम्ररी फलेको हौ लिची। यहाँ त धान पनि छ त ल, पानी भएको ठाउँमा है। भनेपछि मैले यता तल तल देखेको सब धानबारी रहेछ, हरियो। मैले त झार होला भनेको, दामी छ त। यो आँप कति खाने अब लिची आँप। बेलकोट गढी कताबाट गइन्छ?
बेलकोट गढी
होइन होइन, गढी किल्ला कति टाइम लाग्छ यहाँबाट?
ठ्याक्कै गढी यहाँ 2 किलोमिटर जति माथि छ।
ए हजुर हजुर
गढी भने चाहिँ मेन बेलकोट गढी होइन, हो यहीँ माथि
हजुर।
2 किलोमिटर।
ए के ठाउँ भन्छ यो ठाउँलाई?
यसलाई धमले
धमले है। नगरपालिकै भयो त्यो त है। ए अब यहाँबाट तल झर्न कति टाइम लाग्ला? पिपलटार तल के भन्छ?
7-8 किलोमिटर छ।
ए
आज त बाटो बिग्रियो होला। तपाईँ काठमाडौँ हो?
हजुर, ओके।
बाटो बिग्रियो होला नि।
यो ठाउँ हो धमले। यहाँबाट अब राइट लाग्नुपर्छ तल 7 किलोमिटर तलबाट पिपलटारबाट यहाँ आउन सकिन्छ। 2 किलोमिटर माथि जानु पऱ्यो ल बेलकोट गढीका लागि। टाइम अपडेट 4:23, 4 बजेर 23 मिनट गयो। म बेलकोट गढी लाग्दैछु।
यता त बाटो पिच भइसकेको रहेछ नि मजाले। धमले भन्ने मेन जक्सन पोइन्ट हुँदो रहेछ। भनेपछि यता नुवाकोटतिरबाट आउँदा छिटो सजिलो हुने रहेछ। 7 किलोमिटर हाइवेबाट माथि। हाइवे भनेको त्रिशुली करिडोर, जुन गल्छीबाट बट्टार विदुर हुँदै माथि जान्छ।
तिमी सोहोरिएर टाढा, पत्रमा मात्रै घरको कुरा।
धेरै माथि आएँ नि म। बेलकोट गढी 0 किलोमिटर भनेको थियो, यहाँ माथिको हो कि हुनसक्छ। यो बाटो त कता जान्छ त?
फर्किँदा ढिकीको धुन त्यही पुरानै गुनासो मिठो नशा जस्तै।
ओहो ओहो, बेलकोट गढी कहाँ हो?
बेलकोट गढी नगरपालिका भन्नुभयो कि
होइन होइन, ठाउँ ठाउँ गढी गढी
गढी त यही माथि हो, यही बाटोबाट ठ्याक्कै यो चौतारा।
यहाँ माथि हो? ए यहीँ बाटो है। यो बाटो कता जान्छ त?
यो बाटो बाखोर भने बेलकोट गढीको चाहिँ सदरमुकाम नगरपालिकाको जुन नगरपालिका कार्यालय भएको ठाउँ।
ए ए हजुरहरू यतैको हो? ठ्याक्क ल, यो बाखोर 6 किलोमिटर भनेको ठाउँ छ। यहाँबाट नगरपालिका कार्यालय गइँदो रहेछ बेलकोट गढीको। त्यही भएर त यो बाटो पिच छ त। अब गढी चाहिँ यहाँ माथि छ अरे। ल, यो एउटा प्रतीक्षालय आउँदो रहेछ। ओए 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 ओए, गाह्रो पो छ त हौ। ओए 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 ओए, ल बाटो बन्दैछ। हस् हस्, पर्दैन पर्दैन, म यहीँ राख्छु। हजुर यही हो गढी? यो पर्खाल बनाउँदै हुनुहुन्छ?
हजुर, यो फेरि नयाँ बनाउने अरे यो।
ए नयाँ बनाउने अरे अझै?
हजुर, त्यो भत्काउनु लागेको।
ए भत्काउनु भएको पो हो? ओके, फाइनल्ली आइपुगेँ म बेलकोट गढीमा। नुवाकोट जिल्ला बेलकोट गढी नगरपालिका वडा नम्बर 10 स्थित निरञ्जना भगवती मन्दिर परिसरमा नेपाली सेना श्री शेरगढ र श्री बेलकोट गढी नगरपालिकाको संयुक्त पहल तथा सहकार्यमा पुनर्निर्माण गरिएको पौराणिक तथा ऐतिहासिक जमरा घर समुद्घाटन भयो। 42 साल असोजमा बनेको रहेछ। जमरा घर भनेको यहाँ सबै निर्माण सामग्री मात्रै राखिएको छ। ल यो हो मौलो। लागौँ बेलकोट गढीको माथि, ठ्याक्क उचाइमा रहेछ। यता तल त्रिशुली नदीको भ्यू देखिँदो रहेछ। अब यो त ऊ बेलाको गढी अहिले जस्ताको जस्तै हुने भएन होइन, यो एउटा स्ट्रक्चर मात्र हो। मन्दिर छ यहाँ। ल यता नेपालको झन्डा।
कसरी हान्ने हो युट्युब?
ओके अलराइट साथीहरू, म अहिले बेलकोट गढी नगरपालिकाको यो बेलकोट गढी जुन छ त्यो गढीमा छु। मेरो पछाडि देख्न सक्नुहुन्छ एउटा मन्दिर छ र यो गढीलाई ढुङ्गै ढुङ्गाले घेराबार गरिएको छ। तल जमरा राख्ने घर पनि पुनर्निर्माण गरिएको रहेछ। यहाँ फुलको रुखहरू छ दुईटा है। यो फुल चाहिँ मिठो बसाउँछ क्या, यो बसाउनेवाला फुल हो यो। यो म झरेको देखाउँछु तपाईँहरूलाई। यो चाहिँ फुल छ यहाँ, गलैँचा फुल, गजब बसाउँछ। र यताबाट त्रिशुली नदीको दृश्य देखिन्छ, जताबाट घाम आइरहेछ होइन त्यतैबाट। अनि तादी नदी, तलको यो गङ्गटे, पिपलटार सबै देखिँदो रहेछ। यता माथि चाहिँ यो बेलकोट गढी नगरपालिकाको केन्द्र भयो होइन, बाखोर भन्दो रहेछ। सबै डाँडा काँडा छ। यो आफैमा पनि एकदम हाइटको ठाउँ छ। यो बेलकोट गढी आउनका लागि अहिले म जुन बाटो आएँ त्यो बाटो पनि तपाईँहरू आउन सक्नुहुन्छ। यसको विकल्पमा तपाईँ गल्छीबाट तल पिपलटार आएर गङ्गटे आएर त्यहाँबाट 17 किलोमिटर माथि आएपछि तपाईँहरू यो गढीमा आउन सक्नुहुन्छ। मजाको हावा चलिरहेको छ। 1744मा यसलाई नुवाकोटमा समावेश गरिएको हो। पहिलोचोटि पृथ्वीनारायण शाहले गोर्खाबाट नेपाल राज्य बनाउन नेपाल एकीकरण सुरुवात गर्दाखेरि नुवाकोटका 9वटा कोटहरूमध्ये प्रथम यो बेलकोटलाई आक्रमण गरेर आफ्नो कब्जामा लिएको भन्ने इतिहास हामी प्राप्त गर्दछौँ। समुद्री सतहदेखि 2200 मिटर उचाइमा रहेको यो बेलकोट गढी, यहाँबाट अहिले मौसम खुलेको भए हिम श्रृङ्खलाका दृश्यहरू, लाङटाङ हिमाल, जुगल हिमालहरू हामी मजाले देख्न सक्थ्यौँ है। तर अहिले मौसम त्यस्तो छैन। इतिहासहरू पढ्दाखेरि देख्छौँ, युद्ध लड्दाखेरि डाँडामा कोट बनाएर माथिबाट ढुङ्गा अथवा त्यति बेलाका बम बारुदहरू के के थिए, गुलेलीहरू होइन, त्यस्तो त्यस्तोले लडाइँ लड्ने हुन्थ्यो, खुकुरीहरूले होइन, जे होस् नर्मल हतियारहरू युज गरेर। त्यो भएर अक्सर हामी गढीहरू यहाँ यस्तो हाइटमा देख्न सक्छौँ। यो गढी फेरि पुनर्निर्माण सम्पन्न भएर नि अझै पुनर्निर्माणको क्रममा रहेछ। यता यता निर्माण कार्यहरू भएको हामी देख्न सक्छौँ।
नमस्ते, म चाहिँ भोलाराज पौडेल। म चाहिँ पेसाले चाहिँ सञ्चारकर्मी नै हो म। अनि अर्को प्लस यो मन्दिरको चाहिँ पुजारी चाहिँ हाम्रो पुर्खादेखिबाट गर्दै आउनु भएको छ। फेरि अब कहिलेकाहीँ यसो मन्दिरमा पूजाआजा गर्छु म। यो हामीले चाहिँ देख्दाखेरि यो गढी यस्तो स्वरूपमा थिएन, योभन्दा अलिक भग्नावशेष अवस्थामा थियो। 2072 सालको भूकम्पपछि चाहिँ यो गढी अझ क्षति पुगेको थियो। त्यसपछि पुरातत्व विभागले चाहिँ यो गढीको चाहिँ पुनर्निर्माणको काम अहिले चाहिँ गरिरहेछ, तैपनि पुरा सकिसकेको छैन। यो गढी चाहिँ पृथ्वीनारायण शाहले नुवाकोट आक्रमणका बेलामा चाहिँ निर्माण गरेको भनेर चाहिँ हामीले इतिहासमा पढ्न पाउँछौँ। योभन्दा 1 किलोमिटर टाढा ढुङ्गेखानी भन्ने ठाउँ छ यहाँ मुनियाबाट, त्यहाँबाट चाहिँ पृथ्वीनारायण शाह र उहाँका सेनाले एकै रातमा चाहिँ यो गढी निर्माण गरेको भन्ने चाहिँ हामीलाई बुढापाकाहरूले भनेको, तर इतिहासमा एकै रातमा निर्माण गरिएको भनेर कहीँ उल्लेख गरिएको छैन। एकै रातमा निर्माण गरिएको थियो यो गढी। यो गढीको बिचमा रहेको चाहिँ यो निरञ्जना भगवती मन्दिर हो। यो गढी, यो निरञ्जना भगवती मन्दिर र चाहिँ काठमाडौँ हनुमान ढोकाको चाहिँ यसमा चाहिँ सम्बन्ध छ। कस्तो सम्बन्ध छ भनेदेखि काठमाडौँ हनुमान ढोकामा जुन विधिले चाहिँ, जुन वैदिक विधि अनुसारले पूजा हुन्छ दसैँमा, यो गढी र उता तलको मौलोमा पनि त्यही विधि अनुसारले चाहिँ पूजा हुन्छ। यहाँ दसैँमा विशेष गरी दसैँमा चाहिँ विशेष मेला लाग्छ। पहिला चाहिँ यो गढी चाहिँ भग्नावशेष थियो र हामीले चाहिँ देख्दाखेरि चाहिँ यो साइड साइडमा चाहिँ प्वालहरू राखिएका थिए र त्यहाँबाट चाहिँ शत्रुहरूलाई चाहिँ आएको छ कि छैन भनेर हेर्नको लागि युज गरिन्थ्यो, अथवा चाहिँ केही तोपहरू केही चाहिँ कुराहरू ढुङ्गा मुढा गर्न प्रयोग गरिन्थ्यो भनेर पनि हाम्रा चाहिँ बाजेहरूले भन्नुहुन्थ्यो। अहिले चाहिँ केही परिवर्तन भएको छ, यो पुरातत्वकै सल्लाह अनुसारले सामान्य परिवर्तन गरेर गढी मर्मत भएको हो। घुम्नको लागि चाहिँ एकदमै राम्रो छ, चाहिँ यहाँको हावापानी पनि एकदमै राम्रो छ। सम्भवतः मेरो जानकारी भएसम्म नुवाकोटको 60% भूभाग देखिन्छ यो गढीबाट, र प्लस रसुवाको पनि केही भूभाग र धादिङको पनि केही भूभागहरू देखिन्छ। हावापानीको हिसाबले त चाहिँ अत्यन्तै चाहिँ सुन्दर छ र मान्छेहरू एक दिनलाई गर्मी महिनामा एक दिन बस्नुको लागि केही आपत्ति हुँदैन, सहिलेसँग बस्न सकिने खालको छ। तर यहाँको मुख्य प्रब्लम भनेको चाहिँ यहाँ अब भन्न बास बस्नको लागि चाहिँ अलिकति प्रब्लम छ यहाँ, पर्यटनको त्यति विकास नभइसकेको भएर गढी पुरै मर्मत भइसकेपछि त्यो पनि सम्भावना होला। हस्, धन्यवाद।
यो चाहिँ जमरा घर, दसैँमा जमरा राख्ने। यो चाहिँ मौलो हो, यहाँ चाहिँ बलि दिनका लागि यो प्रयोग गरिन्छ। पुनर्निर्माण हुँदैछ ल पुरातत्व विभागको नेतृत्वमा। हामी हाम्रा ऐतिहासिक स्थलहरूलाई होइन हामी व्यवस्था गरिरहेका छौँ। हाम्रो इतिहास जुन छ त्यो सबै इतिहासलाई हामी जगेर्ना गरेर त्यस्ता इतिहासहरूलाई हामी जगेर्ना गर्ने, खोज सोध गर्ने होइन, त्यो बेलाका युद्ध कसरी हुन्थ्यो यो गढीमा होइन, के के थियो भन्ने कुराहरू अझै पनि हामी अनुसन्धान गर्दा खोज गर्दा ती कुराहरू प्राप्त गर्न सक्छौँ होइन। मैले जति कुरा प्राप्त गरेँ त्यो तपाईँहरूलाई बताएँ। भिडियो कस्तो लाग्यो? तपाईँहरू पनि काठमाडौँबाट नजिकै एकदम पिसफुल आनन्दको ठाउँ, क्वालिटी टाइम स्पेन्ड गर्न चाहनुहुन्छ प्रकृतिसँग र ऐतिहासिक ठाउँ पनि भयो। यो शक्ति केन्द्र हो एउटा, शक्ति धार्मिक हिसाबले पनि होइन, राजाहरूले यो ठाउँमा केही शक्ति छ, भगवतीको शक्ति छ, युद्ध गर्न सक्ने शक्ति छ अथवा युद्ध केन्द्रित ठाउँ हो, स्थल हो भनेर यस्ता गढीहरू निर्माण गरेको हामी इतिहास प्राप्त गर्न सक्छौँ। त्यही नै हो, तपाईँहरू आउन सक्नुहुन्छ। कस्तो लाग्यो भिडियो? च्यानलमा पहिलोचोटि आएर मेरो भिडियो हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनुहोला। अब नुवाकोट एक्सप्लोरको तेस्रो एपिसोडमा म नुवाकोटको प्रमुख नुवाकोट दरबारलाई तपाईँहरूलाई देखाउनेछु है। त्यो भिडियो हेर्नका लागि अर्को हप्ता कुर्नुहोला। र यो भिडियो म यहीँ एन्ड गर्न चाहन्छु। यहाँहरूको सल्लाह सुझाव केही थप कुराहरू छ भने मलाई कमेन्ट बक्समा लेखिदिनु होला। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। अर्को भिडियोमा फेरि भेट हुनेछ। तबसम्मको लागि राइडर बोय विदुर बिदा हुन चाहन्छु। यहाँहरू सबैको दिन शुभ रहोस्। Thank you.